श्रमदाता
आमामा।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
उहाँले आफ्नो बुवाको नाममा जन्मदिनमा चाहिँ 1,02,010 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा गरेर आज 8 लाख अनि 8,14,000 चाहिँ आजको सुम्निमा पारुवाको लागि प्रतिमा निर्माणको लागि सहयोग प्राप्त भएको छ।
ए हजुर, ल श्रमदान वृक्षारोपणको लागि जानलाई तयारी प्याक भइसकेको क्या। ए बेलबारीबाट ल हजुरहरूलाई स्वागत छ है। त्यसो भए सबैजना हो बेलबारीबाट आउनुभएको? ए ल हजुर, सबैलाई स्वागत छ। यो गाडी नै वहीँबाट ल्याउनु भएको? ए लु लु, एकदम स्वागत हजुरहरूलाई। अहिले चाहिँ यो क्षेत्रमा चाहिँ सबैभन्दा राम्रो राम्रो पक्ष चाहिँ मेयर हर्क साम्पाङज्यू आएपछि चाहिँ यो हाम्रो जुन जलाधार क्षेत्रलाई चाहिँ एकदम संरक्षण गर्ने काम भइरहेछ।
कति सुत्नु दिनै रातै अब त उठौँ, कति सुत्नु
ए यहाँ चाहिँ पानी पनि रहेछ है, जमे जरुवा हो क्या यो? ए
धरानको विकासमा एकाकार भई जुटौँ, धरानको विकासमा एकाकार भई जुटौँ। चल्दो खर्दो निशानेको त्रिवेणीमा आउनु।
आज त प्याक छ, आज एकदम भिडाम भिडका चलिरहेछ। यहाँ चाहिँ खानपिनको व्यवस्था भइरहेछ।
यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब।
12,000 म सहयोग गर्छु नि त भनेर भन्नुभयो होइन।
हजुर,
जहाँ शिवनाना त्यहाँ मासु खाना भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले त मासु प्राय गरेर साउनमा कतिपयले खानुहुन्न नि त होइन। अनि 28 केजी मासु लिएको छु त्यो पैसाले।
हजुर हजुर,
अनि अब के अरे नन भेजको लागि, अनि अब भेजको लागि चाहिँ मस्यौरा र हड्डी बिनाको मासु पाक्दैछ।
हड्डी बिनाको, हड्डी बिनाको। हजुर,
हाम्रो सावित्री दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद।
चल्दो खर्दो निशानेको त्रिवेणीमा आउनु।
सङ्कल्पलाई
मुख बजाउँदा भात पाक्दैन सत्य कुरा बुझौँ, मुख बजाउँदा भात पाक्दैन सत्य कुरा बुझौँ। हाते मालो गरी अब देशका लागि बढौँ, हाते मालो गरौँ अब देशका लागि बढौँ।
आज श्रमबार वृक्षारोपणको लागि सबै तयारी भइराख्नु भएको छ। वृक्षारोपणको लागि आज
निशानेको त्रिवेणीमा
आँपगाछी जाने तयारी भयो।
ढुङ्गा बोक्नु माटो छुनु बिरुवाहरू, ढुङ्गा बोक्नु माटो छुनु बिरुवाहरू।
हेलो नमस्ते। हेलो हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज फेरि श्रमबार वृक्षारोपण आज चाहिँ विशेष आँपगाछीतिर हुँदैछ, त्यहाँ जाँदैछ। बिहानी पखको सबै भेला भइरहेछ। ल श्रमदान वृक्षारोपणको लागि जानलाई तयारी।
यो चाहिँ सबै गाडीमा सबै सवार भइसक्नु भएको छ। आज आँपगाछीको लागि प्याक भइसकेको यहाँ। ए बेलबारीबाट हजुरहरूलाई स्वागत छ है। त्यसो भए सबैजना हो बेलबारीबाट आउनुभएको? ए ल हजुर, सबैलाई स्वागत छ। यो गाडी नै वहीँबाट ल्याउनु भएको हो? ए लु लु, एकदम स्वागत हजुरहरूलाई। आकाश पनि दामी छ आज। खाना खानु भएछ। यहाँ चाहिँ यता चाहिँ आर्थिक सङ्कलन पनि भयो।
धेरै पछाडि 7 लाख
कति अरे?
7,13,092 रुपियाँ। त्यसपछि यो चाहिँ किराँत राई आएका
कहाँबाट यो? ए हजुर,
इटेरीबाट 7,13,092 रुपियाँ। अनि साथै 19, 20 तिनवटा वडा रहेछ। त्यसपछि सोताङ अर्ग्यानिक भमको सञ्चालक कृष्ण सोताङ राईको उहाँले आफ्नो बुवाको नाममा जन्मदिनमा चाहिँ 1,02,010 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा गरेर आज 8 लाख अनि 8,14,000 चाहिँ आजको सुम्निमा पारुहाङको लागि प्रतिमा निर्माणको लागि सहयोग प्राप्त भएको छ।
ए हजुर, ल राम्रो, धन्यवाद।
यहाँ अहिले पैसा पनि
सुम्निमा पाराहरूको लागि 8।
भाइलाई।
उहाँहरू चाहिँ तरहरावासी हुनुहुँदो रहेछ यहाँ भर्खर।
तपाईँहरू बिस्तारै आउँदै गर्नुहोस्, हामी चाहिँ हिँड्दैछौँ।
के हो भने तपाईँको खुट्टा तान्नेहरूलाई दिँदै अगाडि बढ्नुहोस्। हामी सबै किसिमको तपाईँको पछि छौँ।
ल सबैलाई धन्यवाद छ। अब यो सुम्निमा पारुहाङको लागि यहाँहरूले आर्थिक सहयोग लिएर आउनु भएको छ। मैले धेरै भनिराख्नु आवश्यक छ जस्तो लागेन। सबैजना बेलबारीबाट पनि आउनु भएको छ, यता चाहिँ नि के अरे तरहराबाट पनि आउनु भएको छ, र धरान त हामी छँदै नै छौँ। र विशेष गरी अब धरानबाट बाहिरबाट आउनुहुने सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि धन्यवाद छ। यहाँले गर्नुभएको सहयोगको सबै के अरे त्यो बिल चाहिँ यहाँनिर अनिवार्य रूपमा लगेर जानु होला, होइन? पाउनु पनि भएको छ होला। यहाँ हरेक कुरा लेखेर होइन तपाईँहरूले लानुपर्छ है, यो चिज छ। र यति भन्न चाहेँ। सबैलाई धन्यवाद छ। नमस्कार।
अब बिहानको जोर्नी सुरु। ल अहिले चाहिँ श्रमदान आज आँपगाछी माथि मन्दिर क्षेत्रमा आँपगाछीतर्फ आजको श्रमदानको लागि हामी हिँडिरहेछौँ। वृक्षारोपण योभन्दा अगाडि पनि भइरहेको हो, त्यो हरेक वर्ष भइरहेको। अघि बिहानै हामी चाहिँ यता काली खोलामा गएर फोहोर पनि उठाइरहेको थियौँ। अहिले हामी जानकी चोकबाट ल यहाँ त के पो हुँदैछ हौ। ल अब यहाँ जिरो पोइन्ट आइपुगिसकेको छौँ। यो अरू बेला चाहिँ हामी सिधै जान्थ्यौँ, सिधै गयो भने चाहिँ श्रम संस्कृति पार्क पुग्थ्यो भने अहिले चाहिँ हामी दाहिनेतर्फ यो भेडेटार जाने बाटो हो, यो दाहिनेतर्फ चाहिँ यो बाटो चाहिँ हामी आँपगाछी भेडेटार जाने तर्फ गइरहेको छौँ। र यो बाटो चाहिँ के एक हप्ता अगाडि यो बनेको नयाँ बाटो हो। हजारको हाल्यो 168 रुपियाँ 91 पैसा अहिले, 168 रुपियाँ 90 पैसा, 168 रुपियाँ 90 पैसा प्रति लिटर है अहिले। 1000 रुपियाँमा 5 लिटर 92 के भन्छ, 5 लिटर 92 मिलिलिटर आउँदो रहेछ है 1000 रुपियाँमा।
यता शिवझाटा जाने बाटो चाहिँ यता हो। अहिले यहाँ के के बनेको रहेछ। आज धरानको दृश्य एकदम राम्रो छ। अघि तल चाहिँ सिमसिम पानी पर्दैछ, अहिले चाहिँ रोकिएर आज क्लिन छ है क्लाइमेट धरानको। अहिले आउने क्रममा अहिले भ्यू पोइन्ट आइसकेको छु। ल धरान भ्यू पोइन्ट पहिला कस्तो खाली छ, अहिले यस्तो भरी भइसक्यो। अहिले चाहिँ यो क्षेत्रमा चाहिँ सबैभन्दा राम्रो राम्रो पक्ष चाहिँ मेयर हर्क साम्पाङज्यू आएपछि चाहिँ यो हाम्रो जुन जलाधार क्षेत्रलाई चाहिँ एकदम संरक्षण गर्ने काम भइरहेछ। त्यो कुरा चाहिँ सबैले एकदम रेस्पेक्ट गर्नै पर्ने हुन्छ, किनभने हामीले यहीँको पानी चाहिँ तल लगेर पिउँथ्यौँ है, तर एकदम खुल्ला थियो यतातिर, दिसा पिसाब गर्नु खुल्ला। अहिले चाहिँ यो सबै क्षेत्रलाई रोकिएर जाली लगाएर बाटो छेकेर सुरक्षा अप्नाइराख्नु भएको छ। अहिले हामी निसाने खोलामा पनि पानी देख्छौँ। अहिले पानी निकै पातलो भइसकेको छ, पानी चाहिँ सफा छ तर निकै पातलो छ। ल यहाँदेखि चाहिँ यसरी जाली लाउनु सुरु भएको छ पानी पिउन ठाउँतिर। जलाधार क्षेत्र बचाउनुलाई चाहिँ यसरी जताततै यसरी जाली लगाइएको छ। हामी उता चिन्डे डाँडा जाने बाटोमा पनि देख्छौँ जाली लगाइएको, यसरी जाली जताततै लगाइएको छ। त्यो मान्छे जाने खालको डिल भएको स्थलतिर चाहिँ मान्छे गएर दिसा पिसाब गर्छ भनेर लुकेर गर्छ भनेर यसरी डिल भएकोमा चाहिँ खुल्ला छ भने चाहिँ गर्दैन। जहाँ चाहिँ मान्छे हिँड्ने ठाउँहरू भएको ठाउँतिर चाहिँ यसरी राखेको छ। जस्तै यो चाहिँ खुल्ला ठाउँ छ, यहाँ चाहिँ राखिएको छैन। यहाँबाट चाहिँ तल हामी श्रम संस्कृति पार्क क्षेत्र देख्छौँ, सिधै हेर्दा पनि देख्छौँ। यो आरा धरान देखिरहेछौँ हामीले। माथि यो के पो मौनता पार्क निर्माण भइरहेको त्यो निलो तिरपाल पनि देखिरहेछौँ, यसरी देख्छौँ। अनि यो वृक्षारोपण अस्ति भइरहेको चाहिँ यो क्षेत्र सबै वृक्षारोपण भएको डाँडा हो, बानियाटार क्षेत्र। ल हामी आँपगाछी छेउ आइसकेको छौँ आजको श्रमदान स्थल। गाडी चाहिँ बिग्रिरहेको छ। आजको श्रमदान चाहिँ कता रहेछ? आजको श्रमदान ए टन्न गाडी रहेछ, यहीँबाट गाडी रोक्नु यसरी टन्नाटन बाइक गाडीहरू आएर सबै भेला भइराख्नु छ। गाडी बगरबाट भर्खर बेलबारीको पाहुनाहरू आएर उत्रिँदै हुनुहुँदो रहेछ। यस भाइ, ल नमस्ते। सबैजना यसरी वारी र पारी भेला भइराखेको रहेछ। यस
अब एकछिन
आम्मामामामा नमस्कार। यस्तो रमाइलो पो रहेछ त बा।
ल छिटो सेट भइहालौँ, हजुर छिटो सेट भइहालौँ।
गजब, यो त पल्टनहरूलाई उभाएको जस्तो भइरहेछ त आज।
अत्यन्तै धेरै मिलाउनलाई नै समय लागिरहेको अवस्था हो।
कस्तो रमाइलो रहेछ आज त।
ए दिनेशजी, अब माइक अफ गर्नु, माइक अफ।
सानो नानीहरू पनि आएको रहेछ। हेलो, आज त किसिम रमाइलो पो रहेछ त हौ यहाँ त। हो नमस्ते नमस्ते। ए पानी पर्न थाल्यो।
सबैलाई मेरो हार्दिक नमस्कार छ।
नमस्ते।
अब सबैलाई म 2 मिनट जति चाहिँ चुप्प लागेर, 2 मिनट जति चाहिँ चुप्प लागेर लागि अनुरोध गर्न चाहन्छु है।
2 मिनट चुप्प लाग्नु भयो।
मिलन भाइ भनेर यसो यसो भनेर भन्नु होला है, सिटी बजाउनु पर्दैन। तपाईँ पल्लो कुनामा, पल्लो कुनामा बस्नुहोस्, पल्लो कुनामा बस्नुहोस्। माथिबाट आउनेलाई सिग्नल, ह्यान्ड सिग्नल दिने एकजना त्यो पर ह्यान्ड सिग्नलहरू
बेलबारीबाट हामी किराँत
हामी आज
ए
समिति र
बिरुवा रोप्ने साथै फुल पनि हामीसँग केही छ, फुल पनि रोप्ने कामको लागि यहाँ आएका छौँ।
हुन्छ, हस्, धन्यवाद। आँपगाछी क्षेत्र
तपाईँहरूलाई हामीले केही कुराहरू अब त्यो फिल्डमै सिकाउँदा पनि हुन्छ। अगुवाई गर्ने अगुवा श्रमदाताहरूलाई म नअल्मलिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भूमिका भनेको अरूलाई सिकाउने पनि हुन्छ। अब यो यस्तो कालो खालको प्लास्टिक छ होइन, यो कालो खालको प्लास्टिक हटाएर यो पुरिने गरी खाल्डो खनेर चाहिँ त्यहाँ हामी रोप्छौँ। हामीसँग केही औजारहरू छन् होइन, रडको टुक्रा, ध्यान दिउँ है, ध्यान दिउँ ल, ध्यान दिउँ है। रडको टुक्रा खन्ती बनाएर लिएका छौँ होइन। हामीसँग चाहिँ केही हँसियाहरू पनि छन्। ती औजारहरूलाई होइन हामी प्रयोग गर्छौँ र हातमै लिएर तपाईँको चाहिँ भरे फर्किने बेलामा यो खालको टी सर्ट लाउने मान्छेलाई दिँदा पनि हुन्छ, मलाई दिँदा पनि हुन्छ होइन, बुझाउँछौँ। कोही नानीहरू आउनुभएको छ, कोही होइन, कोही विभिन्न उबाट पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक के अरे तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु। तर हामीले प्रयोग गर्दै गर्दै गरेको चाहिँ औजारहरू हामी जङ्गलमा छोडेर जाँदैनौँ, जङ्गलमा चाहिँ बिल्कुलै छोड्दैनौँ। प्रत्येक हप्ता हाम्रो चाहिँ खन्ती यो चाहिँ के केहरू हराइराखेको हुन्छ क्या। त्यसले गर्दाखेरि यसपालि चाहिँ त्यस्तो नहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। अनि हामीले यहाँनिर चाहिँ तपाईँको बिरुवा रोप्दाखेरि होइन, बिरुवा रोप्दाखेरि ध्यान दिउँ है, बनमारालाई मात्रै हटाउँछौँ, मसिनो बिरुवा काट्दैनौँ। त्यो चाहिँ वनको बिरुवालाई गोडमेल गरेको जस्तो पनि अभियान हो यो। यी भए हाम्रा चाहिँ केही काम गर्ने होइन, हाम्रा चाहिँ नियम जस्ता कुराहरू हुन्। अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला है, यो चिज छ। र यहाँनिर उपस्थित हुनुभएका हाम्रा मसिना नानीहरू के हो त्यो युनाइटेड डान्स एकाडेमी, युनाइटेड डान्स एकाडेमीबाट आउनुहुने यो एकाडेमी सञ्चालक, व्यवस्थापक, अभिभावक लगायत सम्पूर्ण नानीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आउनुभएको होइन, बेलबारीबाट आउनुभएको छ, के अरे यहाँ झन्डा सहित नै आउनुभएको छ होला। उहाँहरूको यो प्रारम्भिक कमिटी होला सायद, या के कमिटी हो, उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ धन्यवाद छ।
बेलबारी
र हामी सधैँभरिको तपाईँको चाहिँ नियमित श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिइ नै रहेको छु। नदिँदा पनि हुन्छ होला अब त होइन, नदिँदा पनि हुन्छ होला। र हामीले यसरी चाहिँ नै यो हाम्रो जलाधार क्षेत्रमा होइन यस्ता यी खाली ठाउँहरू छन्, यस्ता खाली ठाउँमा चाहिँ वृक्षहरू हुन्, त्यस्तो रुखहरू होस् भन्ने हाम्रो तपाईँको चाहिँ कोसिस हो। हाम्रो यो चाहिँ नि राष्ट्रगान जस्तै हो श्रमदानको होइन, चाहिँ नि सुरु गर्नको लागि सबैजनाले गाउनको लागि म अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
माइक फाडेको, माइक फाडेको, बन्द गरिदिनु, बन्द गरिदिनु मुरली,
हाम्रो धरती हाम्रो।
बन्द गरिदिनुहोस्, एकछिन पर्छ, एकछिन पर्नुहोस्, भएन, फेल खायो, फेल खायो, फेल खायो, प्रविधिले काम गरेन। ल यहीँबाट ल साथी हुँदैन, बाटो लगाइदिनु होला, बाटो लगाइदिनु।
हात हल्लाउने बेला भएछ, हात हल्लाऊ है, हात हल्लाऊ सबैले। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, आकाश हाम्रै परिवेश।
हाम्रो धरती हाम्रो
यसैले बचाउँदैन आउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो पानी पर्यो। यस
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म,
देशमाथि उठाउन
देशमाथि उठाउन रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश,
श्रमरूपी
लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती
हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद छ सबैलाई। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। गीतले भन्दै थियो, हामीले बुझिसकेका छौँ, बुझिराखेकै छौँ। अब हामी सदा झैँ म हुँ श्रमदाता भन्छौँ। म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
श्रमले सजाउँछु परिवेश,
बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म, उताबाट भनेको त सुनेको छैन पछाडितिरबाट। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद छ। यहाँ बालबालिकाहरू आउनु भएको छ, ल्याउनु भएको छ। अभिभावकले बालबालिकालाई चाहिँ जस्ट अवलोकन गराउने हो है। ल भित्र त्यो के अरे तलतिर श्रम स्थलमा नल्याउनु होला, यहाँ यसो अवलोकनहरू गराउने हो है। र यहाँहरू सबैजनालाई अब हार्दिक धन्यवाद दिँदै हामी श्रम स्थलतर्फ अगाडि बढ्छौँ। हाम्रो सन्तोष भाइले अगाडि बाटो कता हो देखाउनुहुन्छ, हामी त्यसतर्फ जान्छौँ। बिरुवाहरू यहाँ छन् होइन, यी बिरुवाहरूलाई पनि हातमा बोकेर लैजान्छौँ। फुलका बिरुवाहरू कता रोप्ने भन्ने बारेमा दिदीबहिनीले हामीलाई गाइड गर्नुहुनेछ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। रडहरू यहाँ छ है, रड यहाँ छ, रड यहाँ छ, हतियार कता कता छ, पानीहरू बोक्नु होला। बिस्तारै बिस्तारै। कोही
मैदानमा, श्रम मैदानमा प्रवेश गर्दै हुनुहुन्छ सबैजना। ल है, स्वागत छ हजुरहरूलाई। बेलबारीबाट बेलकै बिरुवा लिएर आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई नमस्ते, स्वागत छ है। ल बेलबारीबाट आउनुहुने सम्पूर्णलाई स्वागत छ। ल स्वागत छ है हजुरहरूलाई सबैलाई। ल हजुरहरूलाई स्वागत छ बेलबारीको सम्पूर्ण श्रमदाता आर्थिक दाताज्यूहरूलाई। यस्तो ज्येष्ठ नागरिकहरू पनि आउनु भएको रहेछ है, उहाँहरूले एकदम हौसला दिनलाई धरानमा देशमा यो वृक्षारोपणको महत्त्व कति छ बुझेर उहाँहरू साथ सहयोग गर्न आउनु भएको छ। नमस्कार हजुर। नमस्ते, सबैजना आउनु भएको छ। ल सुरु भइसक्यो फाँडानीहरू। पानी है पर्यो साल जारी पर्यो। ल हाम्रो
यो जङ्गल बोक्ने हँसिया बोक्ने यता छिरिहाल्नु प्लिज।
सुरु भयो श्रमदान। ल हाम्रो आमाले खन्दै हुनुहुन्छ। ओके welcome. रोपिसक्नु भ्याइसक्नु भएछ। बेलबारीबाट आउनु भएको उहाँहरू चाहिँ होइन, उहाँहरू बेलबारीबाट आएर यसरी रोप्नु भ्याइसक्नु भएछ। ल आज त प्याक छ, आज एकदम भिडका साथ चलिरहेछ। यहाँ चाहिँ खानपिनको व्यवस्था भइरहेछ। ए यहाँ दिदीलाई धेरै पछि देखेँ आज, नमस्ते। यहाँ किचनको काम सुरु भइसक्यो। यहाँ हाम्रो शिव नाना आइपुग्नु भएन आज चाहिँ, तल चाहिँ भेटेर चाहिँ आउनुहुन्छ होला। पैसा उठाउँदै हुनुहुन्थ्यो, पैसा चाहिँ उठाउँदै हुनुहुन्थ्यो अघि। आज चाहिँ कसले सहयोग गरेको थाहा भयो? ए हजुर, ए सहयोग यता आर्थिक सहयोगबाट मासु चाहिँ शिवन राणाले स्पोन्सर गराउनु भएको आफन्तजनबाट मेयर साहब आउनुभयो।
कसरी गर्ने हो?
सर
सारा गर्ने हो। यतातिर यो बगमारासम्म त सबै साइड लाउने, बिरुवा रोपेको रोपेको है।
सर खन्दै रोप्ने हो, ड्याङ्की ड्याङ। ल हजुर हजुर सर, आरामै। शिव नानाको छोरी होइन?
नानाको छोरी त भन्नुहुन्छ आज नानै आउनु।
नानालाई तल भेटेको थिएँ मैले, पैसा सहयोग रसिद सङ्कलन गर्दै हुनुहुन्थ्यो। जताततै आज त रमाइलो पो छ हौ यहाँ त गाँठे। यस्तो पो हो रमाइलो भनेको त, मेला भनेको त यस्तोलाई पो मेला भन्छ त, श्रम मेला, विकासको मेला हो यो चाहिँ, देश बचाउने मेला। ल जानुपर्छ, पुल तरेर जानुपर्छ यहाँ त। हजुर ल पुल तरेर जानुपर्छ, बगाउला है खोलाले, खोलाले बगाउला नि फेरि पुल तर्नुपर्छ। भाइ के छ अनि? हुँदैछ। ओ सर्टकट भेटिसक्यो त केटाहरूले त यार।
तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
घरमा एउटा गैँती र एउटा बेलचा चाहिँ किनेर राख्ने भयो। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ।
ठिक छ, नमस्ते। सिटी बज्दैछ।
छातीभरि देश बोकी पाखुरामा विश्वास
यहाँ हाम्रो नगर प्रहरी बिट पनि छ। यो आँपगाछी चोकमा चाहिँ हाम्रो नगर प्रहरी टोलीहरू पुरै बथानमा हुन्छ र हाम्रो यहाँ मेडिकल टिम फर्स्ट एड स्वास्थ्य विभागको हाम्रो कर्मचारी सर जहिले आउनुहुन्छ, आज फर्स्ट एडको सामानै बोकेर यहाँ देखिरहेको छु। अनि नगर प्रहरीहरूको पुरै बटालियन हाम्रो युवाहरू सबै लक्का जवानहरू आमा ए सबैजना आज भेला हुनुहुँदो रहेछ। अशोक साहब पनि यहाँ उपस्थित हुन्छ। ल सबै पुरै भयो फ्यामिली नै हामी यहाँ देखिरहेछौँ। आज बजार खाली छन् जस्तो छ।
नै हौ।
पऱ्यो पानी पऱ्यो, गाडी आयो यत्रो ठुलो जेसिबी लिएर। चारैतिर रमाइलो छ, यता हेरे यतै रमाइलो, जता हेरे पूर्वै रमाइलो भने जस्तै जता हेरे आज आँपगाछी रमाइलो छ। मेरो आफ्नो उयो चाहिँ खिच्नै बिर्सेँ। ल आजको यो माहौल एकदम उत्साहजनक रमाइलो। अझै गाडी गाडीमा स्कुलको विद्यार्थीहरू आउने क्रम जारी छ। आज एकदम यो रेगुलरभन्दा निकै नै धेरै उपस्थिति रहेछ। यहाँ हाम्रो तरहराबाट आउनुभएको पाहुनाहरू देखिरहेको छु।
नमस्कार है, नमस्ते। हामी तरहरा 120बाट किराँत राई एकता संस्थाबाट
हजुर, र उहाँहरू बिहानै आएर बिरुवा रोपिसक्नु भयो कि अब?
अब लागेको।
ए ल हस्, तपाईँहरूको दिन शुभ रहोस्। ल यहाँ हाम्रो उहाँ सरहरू पनि रेगुलर अहिले उपस्थित जनाइराख्नु भएको छ। उहाँहरूको टोली आइराख्नु भएको छ निरन्तर। सङ्गीत टोली हो हाम्रो, के छ अलङ्कार म्युजिक एकाडेमीको टोलीहरू हामी निरन्तर 3-4 हप्तादेखि मैले देख्न पाइरहेको छु। ल यो चाहिँ ल हजुर, ल वृक्ष बिरुवा रोपाइ हुँदैछ। ल यहाँनिर, ल यहाँ पनि खाल्डो खन्ने काम, यहाँ चाहिँ मलिलो रहेछ।
म हालिदिन्छु तपाईँको। जङ्गल त सबैको आफ्नै हो त।
हाम्रो युनाइटेड डान्स एकाडेमीको टोली हो सबै। कतिजना हो उपस्थिति? थुप्रै छ।
यो नानीहरूसँग आज टन्नै छौँ हामी सर, 70 या 80 जना छौँ सर।
त्यही त थुप्रै जताततै आज झललल देखिरहेछ। के उखु पनि आयो क्या हो?
उखु पनि छ सर आज।
ल आज त उखु पनि देखियो यार। लु लु ठिक छ। तेजपत्ता नमस्ते।
यहाँ हाम्रो सचेत टोली यता रहेछ। सयपत्री फुल पो यहाँ। सयपत्रीलाई नि यस्तो खन्नुपर्छ त है। ए ल ल यता जताततै रमाइलो। ए पानी दर्क्यो, फेरि पानी दर्क्यो, पानी पर्यो, कति रमाइलो छ। हैट, हाम्रो नानी त कडा रहेछ त हौ। के भन्छौ?
तपाईँलाई यसको भित्र घुसाइदिनुपर्छ भनेको।
त्यो निकालिदियो भने रोपाइ राम्रो हुन्छ त्यहाँ।
देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि म मर्न सकौँ,
युनाइटेड डान्स एकाडेमी के हो? रिटिङ कहाँ बहिनीहरूको के हो यो? रिटिङ समूह हो। ए
आकाश छुन सकौँ।
घरि घाम टलक्क लाग्छ, घरि पानी पर्छ।
माटो यही
ओ घाम पानी, घाम पानी स्यालको बिहा भयो, घाम पानी स्यालको बिहा, स्यालको बिहा भयो। ल हाम्रो यहाँ सरले चाहिँ प्लास्टिकहरू बटुल्दै हुनुहुँदो रहेछ। सबैले आफ्नो डिपार्टमेन्ट आफ्नो तरिकाले जस आएर चाहिँ काम गर्ने तरिका आफ्नो तरिकाले छुट्टा छुट्टै भूमिका निर्वाह गरिराख्नु भएको छ। ल हाम्रो यहाँ रिटिङबाट कतिजना आउनु भएको छ तपाईँहरू? रिटिङबाट 20-22 जना आउनुभएको? हुन्छ धन्यवाद। के हो यहाँ बहिनी त एक्लै लड्दैछ त हौ, एक्लै फाइट खेल्दैछ त हौ, आफै अनुहारमा परेर ए गर्दैछ। उखु देखाउ त उखु। आमामा, ल ल हजुर। यो रिठा हो? ए ल ल रिठा रोकेर अब साबुन चाहिँ साबुनको लागि हाम्रो यो सबै नानीहरूलाई एउटा शिक्षा हो। ल नानीहरूले पनि माटो छोएको हेरौँ न हामी पनि होइन, माटोको शिक्षा।
के को लाज, के को लाज, माटो छुनु के को लाज।
के थियो? के भयो? ए फट्याङ्ग्रा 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 ल
ए आबु हातमा आयो खै त ने ने
ए फट्याङ्ग्रा
भेट्यो भने हाम्रो मेयर साहबलाई देऊ न।
जुका जुका खोलिदिनु। त्यो जङ्क फुड धेरै नानीहरूले खानु हुँदैन ल, समटाइम समटाइम मात्रै खानु कि काहीँ नपाउँदा घरमा चाहिँ हो ल। किन एक्लै सयपत्री?
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म, लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
ए यहाँ चाहिँ पानी पनि रहेछ है, पानी यहाँ रहेछ। ए जरुवा पानी पो रहेछ त माथिल्लो डाँडामा। म पनि खिचिदिउँला ल। आमा ल यो चाहिँ माथिल्लो सेक्सनबाट यी सबै सर र र र र चारैतिर देखिरहेछ। चारैतिर मान्छे ट्राभल गर्नेहरूलाई रमित भइरहेछ यहाँ। कहाँ बाटो हिँड्नेहरूलाई कहाँबाट यत्रो मान्छे के गरेको होला भन्छ होला। हजुर, कति रमाइलो भएको। यस्तो रमाइलोमा यहाँ हाम्रो मेयर साहब चाहिँ यहाँनिर हुनुहुन्छ। मेयर साहब त्यहाँ हुनुहुन्छ, अरू धमाधम अर्ग्यानिक मान्छे अब अर्ग्यानिक ठाउँमा आइपुग्नु भयो अहिले। हाम्रो अर्ग्यानिक फार्मिङ गर्ने हाम्रो धरानको एकदम धरान होइन नेपालमा एउटा नाम ख्याति प्राप्त भइसकेको हाम्रो बसन्तटारबाट सोताङ अर्ग्यानिक फार्मको सञ्चालक आउनु भएको छ। अनि हाम्रो यहाँ एउटा सर यहाँ जहिले श्रमदानमा आउने। खै आज जोडी तपाईँको? हजुर, जोडी खै तपाईँको? ए हुनुहुन्छ?
मैले त मैलो उठाउँदै आएको।
ए बिजोडी देख्दा त कस्तो देख्ने रहेछ क्या।
अब अझै
ए हस् हस्।
पानी यहाँ उम्रिँदो रहेछ।
अँ उहाँ रहेछ पानी, मैले हेरिरहेको। माथिल्लो सेक्सनमा पनि आज वृक्षारोपण भइरहेछ। कतिजना यता हुनुहुन्छ। यहाँबाट थुप्रै चाहिँ हटिसक्नुभयो। मैले यहाँ पहिलाको निकैको भिडियो बनाएको थिएँ, यो पहिला रोपेको अनारसहरू अन्त ठुलो भइसक्यो होला। साह्रै रमाइलो हो, जता गयो पनि रमाइलो रमाइलो छ। नमस्कार, पाक्दैछ खानेकुरा। ओ दामी न्युट्रेला पो रहेछ त मेरो।
मासु यो हड्डीवाला मासु पनि छ।
हड्डीवाला मासु हुन्छ हाम्रो दिदीले कलेक्ट गर्नुभएको छ। ल अब यहाँ शिव नानासँग फेरि यहाँ भेट भयो। ल आज हाम्रो किचन टिम फेरि भेट भएको छ। ल हाम्रो शिव नाना, कमला दिदी, यहाँ दिदीलाई अघि पनि भेट भयो। हामी तल उहाँले आज 8 लाखभन्दा बढी
8,13,000,
सङ्कलन गरेर मलाई हजुर मैले फेसबुकमा चाहिँ हालिदिएर आएको छु भिडियो।
8,13,102 रुपियाँ। अनि आजको
हजुर हजुर
मासु मात्रै मेरो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 35-36 वर्ष पछाडि मेरो दिदीको साथीसँग भेट भयो क्या।
हजुर। ए अँ अँ
तर मैले चिनेँ उहाँलाई, सायद तपाईँले चिन्नुहुन्छ होला, धरान 17 रेलवेको सावित्री राई भनेर चाहिँ पहिला कराते खेल्नुहुन्थ्यो नि,
अँ बिर्सिसक्यो होला दिदी। अँ भन्नुहोस् न।
उहाँ दिदीसँग चाहिँ मेरो भेट भयो क्या।
हजुर
अनि मेयर साहबको एकदमै उहाँ पनि फ्यान हुनुहुँदो रहेछ हो।
हजुर।
अनि मैले भने दिदी भोलि श्रमदान छ, श्रमदानमा आउनुहोस्, केही तपाईँले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि खानाको टिममा म छु भनेर भने।
अँ
भनिसकेपछि चाहिँ अब अनि अब खाजा भए पनि खानामा केही कुरा पनि तपाईँले गर्न सक्नुहुन्छ भनेर मैले प्रस्ताव राखेपछि दिदीले मलाई 12,000 ल 12,000 म सहयोग गर्छु नि त भनेर भन्नुभयो होइन।
हजुर हजुर।
जहाँ शिवनाना त्यहाँ मासु खाना भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले त मासु प्राय गरेर साउनमा कतिपयले खानुहुन्न नि त होइन।
अँ
अनि 28 केजी मासु लिएको छु त्यो पैसाले।
हजुर हजुर।
अनि अब के अरे नन भेजको लागि, अनि अब भेजको लागि चाहिँ मस्यौरा र हड्डी बिनाको मासु पाक्दैछ।
हड्डी बिनाको, हड्डी बिनाको। हजुर।
हाम्रो सावित्री दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको एकै वचनमा यहाँ श्रमदाताहरूले।
एकै वचनमा मैले त प्रस्ताव राखेँ होइन।
हजुर हजुर हजुर।
अनि भोलि श्रमदान छ आउनुहोस् भनेर मैले भन्दाखेरि चाहिँ मलाई एकदम भेट्नु मन लागेको छ बहिनी भनेर भन्नुभएपछि तपाईँले केही गर्न सक्नुहुन्छ है भनेर भने चाहिँ हिजो ठिक्क नानीको बर्थडे पनि रहेछ।
जुर्छ सबै कुरा है कहिलेकाहीँ।
हजुर। अनि सबैभन्दा ठुलो कुरो मुख छ कि मुलुक छ, मुख छ कि मुलुक छ।
राम्रो राम्रो।
म चाहिँ मेयरको चाहिँ अब गुणगान गाउनुहुन्छ भनेदेखि प्रस्ताव राखिहाल्छु क्या,
ए हजुर हजुर। राम्रो राम्रो कुरालाई साथ जसले पनि खुसी साथ दिन्छ नि, नभए त तर्किहाल्छ नि होइन, नराम्रो भए त तर्किहाल्नुहुन्छ नि।
जसले पनि साथ दिनुहुन्छ तर्किहाल्नुहुन्छ नि है।
ल हुन्छ, हस्, धन्यवाद जानकारीको लागि।
विशेष गरेर चाहिँ हाम्रो सावित्री दिदीलाई धन्यवाद भनेर चाहिँ तपाईँले तपाईँको ब्लगमा चाहिँ राखिदिनु होला।
हजुर। ल सबैको तर्फबाट हामी श्रमदाता धरानवासी सम्पूर्ण देशलाई माया, बिरुवालाई माया गर्नेहरूको तर्फबाट धेरै धेरै धन्यवाद।
सावित्री नानालाई धन्यवाद।
सावित्री नानालाई धन्यवाद दिन चाहन्छु हाम्रो। ल हस्, धन्यवाद। यहाँ आलु पाक्दैछ एकदम ताजा ताजा।
सबै व्यस्त हुनुहुन्छ। अब वृक्षारोपणको काम धमाधम नै भइरहेछ, यतातिर चारैतिर फैलिएको छ। हल्का पेट भर्ने काम हुँदैछ, हाम्रो शिव नानाले दिनुभयो।
के हो? खाना खाएर जानु।
जय है यो हाम्रो सावित्री नानाबाट आर्थिक सहयोगबाट तरकारी पाक्दैछ, मासु चाहिँ। अरू चाहिँ हाम्रो नगरमा श्रमदानमा आउनेहरूले नै फल्ना फल्नाको लागि सहयोग भनेर दिनुहुन्छ। के भयो? अघिसम्म आउँदा कस्तो झ्याङ्गारी थियो, अहिले यस्तो सफा वृक्षारोपण गरेर रमाइलो भइसक्यो। यहाँ आएर बियर खाएर बट्टा निकालेको, ल खाएर यसरी छोड्छन् बियरहरू है। अनि भाइ कतिवटा खाल्डो खनिसक्यो आज?
15वटा जति चाहिँ गइसक्यो दाइ। धेरै गयो।
खनेको चाहिँ होला। आमामा यता तल पनि पो रहेछ त। ए हाम्रो मेयर सर त यहाँ तल पो हुनुहुँदो रहेछ त, तल तल पनि रहेछ। ए योपालि चाहिँ पहिलोचोटि गयो यो तल्लो सेक्सनमा चाहिँ पहिलोचोटि भइरहेछ श्रमदान वृक्षारोपण। माथि घर सबै झरौँ भन्ने हुन्छ।
पानी पनि एक केस बोक्नु होला, पानी पनि, पानी बोक्नु, पानी पनि बोक्नु।
ब्रो
स्वागत छ मेरो भ्लगमा।
ल तपाईँलाई स्वागत छ मेरो भ्लगमा पनि, शाक्य भ्लगमा।
स्वागत छ राजेश शाक्य भ्लग।
अनि यो त अनि डाँडा तपाईँहरूको लागि खाली गरिदिएको रहेछ त अनि यस्तो चोखो डाँडा।
हो, यो डाँडाले हामीलाई कतिचोटि स्वागत गरेको छ, यो डाँडाले हामीलाई कतिचोटि बोलाएको छ, त्यही भएर न त आएको। हेर्नु त, यहाँ आइज, म नाङ्गो छु, मलाई झारले पुरिसक्यो, मलाई राम्रो बनाइदियो भनेर हामीलाई बोलाएको। हेर्नु न कस्तो मजाले नाना भाइहरूले फुल रोप्दै हुनुहुन्छ। हेर्नु न, अब 3 महिना पछाडि त ढकमक रातैको हुन्छ त।
सयपत्री फुल रोपिएको छ आज है।
एकदमै।
ल बिरुवा त यहाँबाट पास गरिँदो रहेछ। ए ए मलाई त फेरि म मात्दिनँ नि त यस्तो कुराले, त्यो मान्छेलाई चाहिँ त्यस्तो लाग्दै।
राजेश।
म चाखिदिइहाल्छु फेरि।
बिरुवा यहाँ चाहिँ फुलहरू मात्रै अरे।
सबैतिर छरिएर। ल
आज मात्रै तपाईँ फेस टु फेस हेरेको यस्तो लाग्यो कि अचम्म क्या।
ए नानीहरूको प्रत्यक्ष देख्नु पायो।
उनीहरूले हेर्छ क्या, अरे उहाँ नै हो हेर्न सबै युट्युबमा।
कहाँ बाहिर हुनुहुन्थ्यो नानीहरू?
होइन, यता दमकबाट आएको क्या, हामी त दमकबाट आएको नि।
ए
अनि
अनि के चाहिँ मन परेर भिडियो हेर्छ त मेरो?
मेरो तपाईँको अब के अब
कस्तो इन्फर्मेसन मनपर्छ कि अब कन्टेन्टहरू मनपर्छ कि के चाहिँ हो?
कन्टेन्टहरू मनपर्छ सबैको।
के चाहिँ कन्टेन्ट? हर्क साम्पाङ अभियान कि ट्राभल गरेको अभियान कि?
हर्क सम्पाङकै त्यस्तै मनपर्छ।
ए ल ल ल ल हाम्रो छेमाको पनि
अब भेला भयो मेरो साथीहरू। त्यो केटो कहाँ गयो? त्यो भोकायो कि अनि त्यहाँ पछ्याउन थाल्यो मलाई। लु भाइ खाजा खानु।
धन्यवाद छ हजुर, बिरुवा रोपिँदैछ।
हस् हजुर
अब सबै साथीहरू मिलेर धरानमा चाहिँ नि पार्टीको साथीहरू पनि आउनु पर्यो।
हजुर।
पार्टी भन्ने आफ्नो ठाउँमा छ, छँदैछ, स्वतन्त्र बनिएर आउनु पर्यो। देश बनाउन आउनु पर्यो। पार्टी भन्ने आफ्नो ठाउँमा छ।
सबैजना तर धरानको लागि चाहिँ सब मिलेर चाहिँ नि स्वतन्त्र रूपमा आउनु पर्यो।
हजुर,
स्वतन्त्र बनिएर आउनु पार्टी भन्ने छँदैछ।
झरौँ झरौँ। दाइ कतिवटा रोपिसक्नुभयो दाइ?
रोपिसकेको 10-12वटा रोपिसकेको
ए पसिना त दामी आएछ दाइको। दाइले छुट्टीको सही सदुपयोग गर्दै हुन्छ।
सही।
ल दाइ फ्यामिली आउनुभयो कि एक्लै आउनुभयो? ए ए हजुर हजुर, ल ल हुन्छ दाइ, हुन्छ ठिकै छ। नमस्ते भाउजू। हाम्रो नानीहरू सानो सानो नानीहरूले शिक्षा लिएर फर्किँदैछन्। यी नानीहरू चाहिँ हिँड्दै जाँदैछ, उनीहरूको सर्ट हाइकिङ पनि हुने रहेछ आज। रमाइलो वृक्षारोपण पनि श्रमदान पनि। कहाँबाट आउनुभयो हजुर? हजुर,
हामी बेलबारी 9देखि आएको।
ए बेलबारीबाट। तपाईँहरूको त ठुलो टिमै छ नि आज त है।
कुनै छ।
हजुर हजुर, रोपिसक्नु भयो त?
हजुर, अघि आउने बित्तिकैदेखि रोपेको रोपेकै अनि गलेर एकछिन तलतिर जान्छु मलाई।
ए ए हजुर हजुर, मेयर साहबले तल बोलाउँदै हुन्छ सबैलाई। हुन्छ हस्। ए हाम्रो भाइले बिरुवा पनि रोप्दै प्लास्टिक पनि भेला पार्दै रहेछ। गुड पार्ट हो यो। बेलबारीबाट आइपुग्नु भयो। हजुर
बेलबारीबाट आएको बेलको बिरुवा ल्यायौँ होइन, बेलको बिरुवा,
हजुर, के को बिरुवा? ए बेलको बिरुवा। ए पहिला पनि बेलकै लिएर आउनु भएको थियो पहिला।
मसलाको बिरुवा, अनि अब उयोहरूमै सरेर अनि अहिले चाहिँ यहाँ आएको छौँ।
हजुर,
सबैतिर यो बेलबारीबाट हामी 70 जनाको गिन्ती होला, 70-72 जस्तो।
ए 70-72 जना आउनु भएको छ।
हजुर, हामी गाडी रिजर्भै गरेर आएको र पनि यो यस्तै धरानकै जस्तो मेयर साहबलाई पनि यस्तै खालको अभियान अरू अन्त पनि भएदेखि धेरै धेरै झन् यो देश धेरै विकास हुन्थ्यो होला।
ए
यो सबैतिर ऊ नभएरै हो, अलिकति पछि परेको। अब काम गर्नेकै अब अलिकति ऊ हुन्छ होइन, तर धेरै नै अलिकति धरानको चाहिँ धेरै लक्की जनता पनि हुनुहुँदो रहेछ। यस्तै खालको नेता र यस्तै नेतृत्व गर्ने खालको मेयर साहब र जनप्रतिनिधिहरू हुनु पाएदेखि चाहिँ देशमा यस्तो घुम्लो पनि हुने थिएन होला।
हजुर
त्यसले गर्दाखेरि हामी एकदम खुसी छौँ। हामी प्रत्येक दिनको हजुरहरूको यो युट्युबहरू गरिरहेको, सर्वदान दिइराखेको हामी हेरिराखेको हुन्छौँ होइन।
हजुर
हाम्रो पनि आउने अब साना साना ओहदा हामी पनि ट्याक्का टुक्का एउटा ओहदे हुन्छौँ। त्यसले गर्दाखेरि पनि अलिक समय मिलाएर अनुकूल मिलाएर पनि हामी आउन सकेको थिएनौँ। तर यहाँभन्दा अगाडि पनि आउनुभएको छ होइन, त्यहाँ तर त्यति बेला चाहिँ अलिकति मलाई जानकारी भएन र आइएन।
हजुर हजुर, आउनु भएको छ। हजुर
तर योचोटि चाहिँ अस्तिदेखि नै लु है आफ्नो आफ्नो तरिकाले लु जाँदाखेरि हामीलाई पनि जानकारी होस् भन्ने चाहिँ हामीले पनि उ गरेर आएको हो होइन। त्यसले गर्दाखेरि सम्पूर्ण आयोजक यो हाम्रो बेलबारी नगरपालिकाभित्र 11 वार्डको तर्फबाट चाहिँ यो धरानका जनप्रतिनिधि, स्थानीय सरकार, मेयर साहब हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
यस्तै उत्तर उत्तर प्रगतिको कामना होस्। आउने 84मा पनि हामीले मेयरदेखि लिएर आएर चाहिँ मन्त्री भएको ठाउँमा हेर्नु पाइयोस् भन्ने शुभकामना दिँदै हाम्रो भनाइहरू यहीँ अन्त्य गर्छौँ। धन्यवाद।
धन्यवाद हजुरलाई, स्वागत पनि है।
हस्।
बिरुवा पास हुँदैछ। आयो आयो, ल है ल है, माथिबाट बिरुवा आयो। ए तल्लो घर साइलो आयो है। ल बिरुवा पास के यहाँ गर्नु थाल्यो क्या हो? ए
गाह्रो छ नि। दुईजनालाई पसिनै चुहाउनु भयो त हौ। माथिबाट त नि लाइन लगाएर आयो कि आयो भन्दै आउँछ हामी यहाँ दुईजना।
अर्ग्यानिक मेकअप देखायो क्या अनि यहाँ। आयो आयो, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। स्वर खुलेछ है मेरो अलिअलि भोकल थेरापीले। हाम्रो भाइले बिरुवा लिएर आउँदैछ। बुद्धि दाइको इन्ट्री त लास्टमा भयो त आज त, के हो भने क्यामेरामा त यार हिरोको इन्ट्री लास्टमा भयो भने जस्तो भयो त।
होइन हौ, अघिदेखि तिमीलाई त्यहाँ देखिरहेको थिएँ अघि।
तपाईँ यतातिर हुनु त अघिदेखि?
म माथिदेखि गरिदिएको त्यहाँ।
ए गाडीमा आउनुभएको के? ए म त तपाईँलाई देखेको थिइनँ र नि, यहाँ एकैचोटि देखेँ क्या।
आज कोही पनि आएन, म एक्लै सम्झना लिएर आएको।
ए हो, ए तपाईँले आएको सन्जय नाना त मैले सुरु आएँ होइन, भेटेको थिएँ, अहिले थाहा छैन, देखेको छुइनँ मैले।
कति साह्रो पोलो हौ,
साँडेले पनि पोल्दो रहेछ।
पोलो हो साह्रै साँडेलाई।
ल यता चाहिँ रमाइलो पनि हुँदै रहेछ यो सेक्सन चाहिँ, नाचगान रमाइलो भइरहेछ। एकछिन रिफ्रेसमेन्टको लागि। सङ्कल्पलाई तिमी नै हौ यो देश
जय श्रमदान। ल ल, धन्यवाद। अब फेरि गीतहरू सुन्दै सुन्दै हामी चाहिँ नि होइन उ गर्छौँ ल है। ल।
यो देश बचाउने तिमी नै हो, यो देश बनाउने तिमी नै हो।
लाज के को लाज, माटो छुन के को लाज, के को लाज, के को लाज, के को लाज, माटो छुन के को लाज, के को लाज, के को लाज, गाछ छुन के को लाज। म त काम गरी खाने मान्छे, बानी छैन। लाज के को लाज।
यहाँ पनि सिन्कौली छ, कति नजिक 1 मिटरको बिचमा सिन्कौली रोपिदिनु भएको हो नि। नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
ल
म देखिँदैछु।
जङ्गल बोकेर हिँड्दै रहेछ हाम्रो बहिनी।
यति नगर्दा नहुने भए कसैले आएको कुरो।
आमा घाम लाग्यो है, टलक्क घाम टल्क्यो है। 81 82 सालमा, 81 सालमा 81 घाम टल्क्यो, 82 83 चाहिँ होइन, 81 घाम।
ल माथिको हाम्रो श्रमदाताज्यूहरू
माथिको सेक्सनकोहरू श्रमदाताहरू आउने क्रममा हुनु, माथिल्लो सेक्सनमा र फुस्रे भनेको यस्तै हुन्छ। फुस्रे र फुस्रे भनेको होइन, मान्छेले लडीबडी फोटो खिच्न गऱ्यो भने चाहिँ यस्तो हुन्छ, ओरिजिनल फुस्रे फुस्रे। गए पो थाहा हुन्छ होइन, आए पो थाहा हुन्छ, गरे पो थाहा हुन्छ होइन। मैला लाएर खिच्यो भन्छ मान्छेले होइन, मैदानमा उत्रे पो थाहा हुन्छ मैला कति लाग्छ भनेर चाहिँ। फेरि मैदानमा आएपछि सफा हुन्छु जोगाउँछु भनेर होइन। हाम्रो घिमिरे बा यहाँ नाच्दै हुनुहुन्छ, पक्कै श्रमदाता उहाँ चाहिँ सुरु
यो देश बनाउने तिमी नै
हौ।
यो देश बचाउने
ल है, स्वागत छ है, स्वागत सबैलाई हाम्रो घिमिरे बा।
यो देश बनाउने तिमी नै हो, यो देश
तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने। त्यहाँबाट के पो हुँदैछ हौ? सलसम्म पुगिसके जन श्रमदाताहरू। जय श्रमदाता, जय बजरङ्गबली।
अब यहाँ ठाउँ निस्क्यो नि।
माथिबाट तल झर्दै सबैजना माथिल्लो सेक्सनबाट एकदम आरामै। ल है, स्वागत छ है सबैलाई।
श्रम गरौँ होइन।
हजुर, सरम होइन, श्रम गरौँ, सरम नगरौँ।
राजु शाक्य भ्लग।
श्रम गर्न, सरम चाहिँ नगरौँ। कहाँबाट आउनुभयो हजुर?
हजुर, म धनकुटा छत्ता जोरपाटीबाट।
कतिजना आउनु भएको छ?
हामी दुईजना छौँ।
ए, बिरुवा रोप्न आउनुभएको हो?
हजुर, यी बिरुवै रोप्न आएको।
ल हजुरहरूलाई स्वागत छ है। त्यसो भने त धरानमा बिरुवा रोप्न आइदिनु भयो। प्रकृतिलाई बचाउनलाई अभियान सुरु भइरहेछ।
उहाँ सरको एकदम उसलाई चाहिँ कुन पो अरे राजेश शाक्य च्यानललाई चाहिँ लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।
मेरो राजेश शाक्य ब्लग। ल हस्, धन्यवाद,
एकदम राम्रो काम गर्नुभएको छ, राम्रो कामको।
धन्यवाद हजुर।
सयपत्री फुल रोपिँदैछ।
ल ल हजुर, अब
छैन चाहिँ अब हामीले इन्डियाको फुल किन्नु हुँदैन, हामीले नै यहाँ रोपेर लाउनु पर्छ।
हजुर सबैतिर माथिल्लो सडक सेक्सनबाट चाहिँ सकेर तल्लो सेक्सनतिर सबैजना झरिसक्नु भएको छ। एकदम अहिले पनि निरन्तर भइरहेछ। साना साना नानीहरू है पनि आएर यसरी रुचि गरेर खन्दैछन्। अघि भर्खरसम्म यहाँ ढ्याङ गरेको थियो, अहिले एकैछिनमा यस्तो सफा यहाँ बिरुवा रोपेर अब यहाँ हाम्रो सचेत धरानको टोलीहरू पनि सबै र यहाँ हाम्रो श्रमदाताहरू सबै भेला भएर वृक्षारोपण गरिसक्नु भएको छ। बादल बिन्दास बसेर खन्दै हुनुहुँदो रहेछ। रिटिङबाट आउनुभयो अङ्कल? ए, सबैजना काम गरेर विश्राम गरिरहेको छ यतातिरको टोलीहरू। सकेको यता आज सकेको श्रमदान? ए, यहाँ चाहिँ राम्रो गीत चल्दो रहेछ।
फेरि थाल्न त दिदी। मली बाँसैको जिउ अजम्बरिया छैन कसैको।
आजको अलमोस्ट श्रमदानको सबै एरियातिर कभर भइसकेको छ। जति लामो खिच्यो त्यति भिडियो लामो हुन्छ, हेर्नलाई पनि गाह्रो हुन्छ, अनि एडिट गर्दा पनि गाह्रो हुन्छ, समय धेरै लाग्छ भनेर यो अहिले सबै अलमोस्ट कलेक्ट गरियो। अनि अब जाने पनि तर्खरमा छु। खाना पाक्दैछ अब श्रमदाताहरूलाई अब 1-2 बजे खाना हुन्छ यहाँ, सबै रेडी भएर खाजा खाएर सायद झर्नुहुन्छ होला। आज अलमोस्ट यो माथिल्लो सेक्सन चाहिँ भइसकेको छ। अब यतातिर पनि रोप्ने काम भइरहेको छ सबैतिर। र आजको भ्लगबाट चाहिँ म यहाँ बिदा हुन चाहन्छु। त्यतिन्जेलको लागि हो। Please see you soon, bye bye, take care.